दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवनबाट पनि 54 लाख रुपियाँ धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। रविलाई 54 लाख धरौटीमा छाड्न चितवन जिल्ला अदालतले किन आदेश दियो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सांसद पदबाट सविता गौतमले भनिन्, सांसद पदबाट रवि लामिछानेको निलम्बन तत्काल फुकुवा गरियोस्। आखिर के के भनियो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पुष्पकमल दाहाल प्रचण्ड रवि लामिछानेको पक्षमा खम्बा भएर उभिए, के के भने पुष्पकमल दाहाल प्रचण्डले, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओली सङ्गठित अपराधको मतियार भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी छ। सरकारले रवि लामिछानेलाई सबैभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। रवि लामिछानेको पद निलम्बन असंवैधानिक प्रतिशोध रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालेन्द्र रविदेखि आशिका तामाङसम्म खम्बा भएर उभिए प्रचण्ड, आखिर किन त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सांसदमा गगन कुमार थापाको प्रश्न, भूकम्प पुनर्निर्माण र बाढी पीडितको पुनर्वासका लागि के हुँदैछ, आखिर किन सुत्यो त सरकार, उनले भने यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सामाजिक सञ्जालमा युवाहरूले चलाएको बोल्न दे सरकार अभियानलाई सम्बोधन गर्न आग्रह गर्दै सुमना श्रेष्ठले के के भनिन् त, बोल्न दे सरकार भन्दै सुमना श्रेष्ठको निकै आक्रोशपूर्ण भाषण, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। फेल हुने भएपछि रोकियो सरकार, बिहिबार दुवै सदनमा भएन अध्यादेश पेश, केपी शर्मा ओलीको के भयो त यसबारे पनि विशेष खबर छ। यी र यस्तै धेरै समाचार छन्। दर्शक महानुभावहरू आउनुहोस्, सबैभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 54 लाख रुपियाँ धरोटीमा छाड्न आदेश किन दियो त यसबारे विशेष रिपोर्ट लिगौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 54 लाख धरोटीमा छाड्न चितवन जिल्ला अदालतले आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका सञ्चालक रवि लामिछानेसँग चितवन जिल्ला अदालतले 54 लाख धरोटीमा गरेको छ। चितवन सहारा सहकारी ठगीको अभियोग लागेका रवि लामिछानेलाई जिल्ला न्यायाधीश दयाराम ढकालको इजलासले धरोटीमा रिहाई गर्न आदेश दिएको हो। सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको बचत रकम अपचलनमा सभापति रवि लामिछाने सहित 32 जना विरुद्ध मंगलबार सहकारी ठगीमा मुद्दा दायर भएको थियो। 12 जनालाई सङ्गठित अपराध र ठगी दुवै कसुरमा मुद्दा दायर गरिए पनि रवि लामिछाने सहित बाँकी 20 जनालाई ठगीको मात्रै अभियोग लगाइएको छ। त्यही कारण मुद्दा दायर गर्ने जिल्ला न्यायाधिवक्ता शान्तिप्रसाद लुइटेलमाथि छानबिन गर्न मुद्दा महाधिवक्ता कार्यालयले छानबिन समिति नै गठन गरेको छ। सहारा चितवन सहकारीबाट गोर्खा मिडियामा 10,80,18,000 रुपियाँ गैरकानुनी रूपले गएको दावी गरिएको छ। यसअघि कास्की काठमाडौँ रूपन्देही जिल्ला अदालतले पनि रवि लामिछानेलाई धरोटीमा रिहाई गर्न आदेश दिएको थियो। जारी आदेशमा भनिएको छ, तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादी रवि लामिछानेको दावीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न नसक्ने अवस्थाको विद्यमानता नरहेकाले पनि पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी तत्काल निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्य संहिता 2074को दफा 68 बमोजिम रु 54 लाख रुपियाँ धरोटी वा जमानत वा बैंक जमानत लिनु सो माग भएको धरौटी वा जमानत वा बैंक जमानत दिए निज प्रतिवादीलाई तारेखामा राख्नु, सो दिन नसके कानुन बमोजिम थुनामा राख्नु, सम्बन्धित कारागार कार्यालयमा पठाइदिनु भनेर आदेश दिएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले दर्शक महानुभावहरू यसको चर्को आलोचना गरेका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेलाई सरकारले सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देशभर दौडाएको भन्दै उनलाई फसाइएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले रासपाका सभापति रवि लामिछानेलाई सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देशभर दौडाएको बताएका छन्। सरकार बलियो तब देखिन्छ जब प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबैभन्दा ठूलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका रवि लामिछानेलाई आज देशको सबैभन्दा ठूलो सहकारी ठगका रूपमा देश दौडाइएको छ। बिहिबारको सांसद बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भने हिजो उहाँलाई प्रधानमन्त्री बनाउन अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि सडाई छाड्ने षड्यन्त्रमा छन्। त्यसका लागि सिङ्गो राज्यको दुरुपयोग भएको अध्यक्ष प्रचण्डले बताएका छन्। उनले अदालतले धरोटीमा छाडिसकेपछि सांसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र न्यायपूर्ण छ भन्दै सभामुख देवराज घिमिरेलाई प्रश्न गरेका छन्। राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्बन हुने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग हुन सक्छ? सहकारी ठगीमा सरकारको मापदण्ड अन्यायपूर्ण मात्र छैन, अपराधपूर्ण रहेको भन्दै पुष्पकमल दाहाल प्रचण्डले यो सरकार सबैभन्दा भ्रष्टाचारी हो भनेका छन्। क्यान्टोनमेन्ट घोटाला छानबिन गर्नु, स्विस ब्याङ्क र कम्बोडिया छानबिन गर्न प्रधानमन्त्री तयार हो भन्दै प्रचण्डले प्रश्न गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले माओवादी लडाकु शिविरमा भएको भनिएको घोटला र सेरा दरबारबारे छानबिन गर्न पनि चुनौती दिएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर सम्बोधन गरेका प्रचण्डले सेरा दरबार काण्डमा आफूमाथि छानबिन गर्न माग गरेका हुन्। लडाकु शिविरमा घोटला भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको थियो। यसैबीच प्रचण्डलाई कहाँ बदनाम गर्न सकिन्छ भनेर प्रधानमन्त्री ओली नै लागिरहेको थाहा छ। सेरा दरबारको ममाथि छानबिन गर्नुहोस्, क्यान्टोनमेन्ट लडाकु शिविरको कुरा उठ्छ, छानबिन गरे पनि भो नि। प्रचण्डले सांसदमा भने आज म गिरिबन्धु या ओम्नी भन्दिन, स्विस बैंक र कम्बोडिया छानबिन गर्न प्रधानमन्त्री तयार हुने हो, उनले प्रश्न गरेका छन्। कम्बोडियाको टेलिकममा केपी शर्मा ओलीको लगानी रहेको भनेर विवादास्पद व्यवसायी दुर्गा प्रसाईले केही नक्कली कागजात सार्वजनिक गर्दै आरोप लगाएका थिए। त्यही पुष्टिको अपुष्ट विषय छानबिन गर्न तयार हो भनेर प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि सांसदबाटै प्रश्न गरेका छन्। यस्तै स्विस ब्याङ्कमा पनि पत्नी राधिकाको नाममा डलर जम्मा गरिएको अफवाह फैलाइएको भन्दै ओलीले माघ 18 गते सांसदको बैठकमा यस्ता अफवाह सुन्दा रिस पनि उठ्न छाडेको बताएका थिए। कतै पुष्टि नभएका विषयलाई प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले सांसदमा उठाएका छन्। सांसदमा एक घण्टा सम्बोधन गरेका प्रचण्डले सरकारको कार्यशैलीप्रति तीव्र आपत्ति जनाएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका नेता रघुजी पन्तले माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको भर्याङ ठ्याङ ठ्याङ रमाइलो भएको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा एमाले सांसद पन्तले सांसदमा माओवादी र रासपा सांसदहरूको मिलो महत्त्वप्रति कटाक्ष गरेका हुन्। सांसदको सुरुमै बडा रमाइलो दृश्य देखियो। जनयुद्धको बेलामा नेपाली जनताको जीव र धनमा हान्नेहरू र खुरुखुरु सहकारीको पैसा आफ्नो खातामा तान्नेहरूको बीचमा जुन खालको र्याङठ्याङ वास्तवमै रमाइलो छ। सांसद पन्तले भने सहकारीको पैसा खातामा तान्ने भनेर उनले रासपा सभापति रवि लामिछानेप्रति कटाक्ष गरेका हुन्। बिहिबार सांसदमा विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्दै रासपा सभापति रवि लामिछानेमाथि सरकारले राजनीतिक प्रतिशोध साधेको आरोप लगाएका थिए। प्रचण्डले रविको समर्थन गर्दा रासपा सांसदले ताली बजाएका थिए। सांसद पन्तले प्रचण्डको अभिव्यक्ति कुण्ठग्रस्त भएको आरोप लगाए जब प्रतिपक्षी दलको नेता बोल्दा देश बोलेको होस्। यसैबीच जनताले आफ्नो आवाज बोलिरहेको महसुस गरून्, तर प्रमुख प्रतिपक्षी नेताको भनाइ त्यस्तो देखिएन, सांसद नेकपा एमालेका सांसद रघुजी पन्तले बताएका हुन्। दर्शक पनि यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाकी सांसद सोभिता गौतमले पार्टीका सभापति रवि लामिछानेको निलम्बन तत्काल फुकुवा गर्न सांसद सचिवालयलाई आग्रह गरेकी छिन्। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्ने क्रममा सांसद सोभिता गौतमले सभापति रवि लामिछानेलाई सांसद पदबाट निलम्बन गर्ने निर्णयको खेद प्रकट गर्दै छिटोभन्दा छिटो सच्याउन आग्रह गरेकी हुन्। म र मेरो पार्टी गहिरो खेद व्यक्त गर्दछौँ र सांसद सचिवालयले यो निर्णय छिटोभन्दा छिटो सच्याओस्।
गौतमले भनिन्, निलम्बन फुकुवा गरियोस् भन्ने विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। प्रतिनिधि सभा नियमावलीको दफा 248मा सांसद निलम्बनको प्रावधान भए पनि अन्य कानुन प्रयोग गरेर सभापति रवि लामिछानेलाई निलम्बन गरिएको भन्दै उनले आपत्ति जनाएकी छिन्। सभापति रवि लामिछानेलाई ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतमा अभियोजन गर्न सङ्कोच अहिलेको सरकारलाई नलागेको उल्लेख गर्दै सांसद सचिवालयलाई पनि किन सङ्कोच नलागेको भन्दै प्रश्न गरिन्। महागठबन्धनको सरकारलाई नैतिक जिम्मेवारी लिनुपर्ने भनेको विषयमा ठगी त्यतिले नपुगेर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोजन गर्न कति पनि सङ्कोच नै लागेन। गौतमले भनेकी छिन्, यो हामी बुझ्छौँ, नयाँ शक्तिलाई दमन गर्न यति बल त लगाउनै पर्यो, तर सांसद सचिवालयलाई सरकारको दमनको साक्षी बन्न सङ्कोच किन लागेन उनले प्रश्न गरेकी छन्। उनले कानुनलाई राजनीति अस्त्रको रूपमा प्रयोग नगर्न पनि आग्रह गरेकी छन्। सांसदहरू त्यसको शिकार हुनु नपरोस् भन्ने आकलन गरेरै नियमावलीमा अदालतले पूर्वपक्षको लागि थुनामा पठाएमा मात्र निलम्बन गर्ने प्रावधान राखिएको हो उनले भनिन्। तर अदालतमा मुद्दा दर्ता हुँदा नहुँदै सांसदले निलम्बनको फुकुवाको सूचना टाँस गरेको भन्दै उनले आपत्ति जनाएकी छन्। दर्शक पनि यता सामाजिक सञ्जाल विधेयकमा पाइले पिक्से जेल र जरिवानाको तरबार झुन्डाइएको भन्दै पुष्पकमल दाहाल प्रचण्डले यसको पनि विरोध गरेका छन्। प्रधानमन्त्री यसरी प्रस्तुत हुनुभयो कि मानव नेपाल युरोपको छेउछाउ पुगिसकेको भन्दै प्रचण्डले बताए। रविको पद निलम्बन असंवैधानिक प्रतिशोध भएको भले पुनः मूल्याङ्कन गरियोस् भन्दै प्रचण्डले माग गरेका छन्। सरकारले अपराधी धुने डिटर्जेन्ट बनाइसकेको भन्दै प्रचण्डले बताएका छन्। बिचौलियालाई नयाँ स्टकको लाइसेन्स दिन कानुनले नै परिकल्पना नगरेको निर्देशिका बनाइएको छ भन्दै प्रचण्डले बताएका छन्। यसैबीच एनआरएललाई निशुल्क भिसा दिने प्रावधान राख्नु हास्यास्पद भएको प्रचण्डले बताएका छन्। बिचौलिया खुसी भएको लगायत।